अनि थापाज्यूको बाहुलीबाट हामीले सम्पन्न गर्यौँ भनेदेखिलाई अब हामीले दीप प्रज्वलन अनि उद्घाटन पनि गरिदिने म विनम्र अनुरोध गर्न चाहन्छौँ। र आज जीटीए प्रमुख कार्यपालको प्रयासमा उहाँको सोच र भिजन सदैव खरसाङलाई राम्रो खरसाङ, सुन्दर खरसाङ र खरसाङवासीको हितमा कार्य गरिरहेको हजुरहरूलाई सर्वविदितै भएको कुरो हो। र यसर्थ उहाँको प्रयासले 6-7 महिना अगाडिदेखि चाहिँ यस परियोजनालाई निरन्तरता दिएर यस कार्यलाई श्री गणेश गरिदिनु भएकोमा अनित कुमार थापाज्यूलाई आन्तरिक हृदयबाट धन्यवाद पनि दिन चाहन्छौँ। र आजको यस कार्यक्रममा नगरपालिकाका भूतपूर्व नगर पार्षद, पार्षदिकागण, साथसाथै खरसाङ कलेजका प्रोफेसर, भिक्टोरियाका प्रिन्सिपल्स प्रत्येकको उपस्थितिमा आज ऐतिहासिक यस शिलान्यास कार्यक्रम सम्पन्न हुन गइरहेको छ।
अवश्य नै।
विशेष खरसाङ सहरमा पानीको विगत दिनदेखिको बहुतै समस्या थियो, तरै पनि कतै न कतैबाट ल्याएर यो खरसाङको 8 माइल, थोतोखोला, अरिङ्गले, सिपाहीधुराबाट यताउता मेन्टेन गरेर पनि पानीहरूको वितरण गरिँदै थियो। तर जुन चाहिँ खरसाङको पानीको जुन चाहिँ समस्यालाई मध्यनजर राखेर विगतका बोर्डहरूले पनि यसमा धेरै कार्य गरेको छन् र त्यसलाई निरन्तरता दिँदै यस वर्तमानको बोर्ड अफ एडमिनिस्ट्रेटरको तर्फबाट हामीले धेरैचोटि एमएडीबाट एउटा डिपिआर तयारी गरेर हामीले कलकत्तासम्म पुर्याउने सक्षम बन्यौँ। त्यसरी नै हामीले यो निरन्तरता दिँदा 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 हाम्रो जीटीए प्रमुख कार्यपालमा हामीले यसको अवगत गराइसकेको थियौँ र यसलाई चाहिँ अब यो डिपिआरको जुन चाहिँ पूर्ण कलकत्तामा मन्त्री लेभलसम्म उहाँले सहयोग गरिदिनु भयो। यसलाई सिलगढीको जुन चाहिँ हाम्रो पेन्टल भिलेजमा 6-7 चोटि एउटा सभाहरू बस्यो, एउटा एमएडीहरूको तर्फबाट कलकत्ताको कतिवटा एक्जिक्युटिभ अफिसर्सहरूसँग लिएर, र यसरी नै यो कार्यलाई चाहिँ निरन्तर दिँदा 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 यो अनन्त आज जीटीए प्रमुख कार्यपालकै प्रयासमा भनौँ, वर्तमान बोर्ड अफ एडमिनिस्ट्रेटरको प्रयासमा, विगतका नगर पार्षद पार्षदहरूको सहयोगमा यो कार्य पूर्ण हामीले गर्न अब लागिरहेको छौँ। किनभने यसको सम्पूर्ण कार्यशैलीलाई आज शिलान्यास हामीले कार्यक्रम गऱ्यौँ र यसको कार्य जीटीए प्रमुख कार्यालयले भनिहाल्नुभयो। अब भोलिदेखिको यसको कार्य सुरु हुन्छ र जुन चाहिँ एजेन्सी हुनुहुन्छ उहाँले अब सुरु कार्य केही दिन अगाडिदेखिकै खरसाङ सहरमा कतिवटा जग्गामा सुरु पनि गरिसकेको छ र त्यसले गर्दाखेरि अब यसलाई निरन्तरता दिनुको लागि आज शिलान्यास हो। अनि जनतालाई यो जनताको नगरपालिका भनेको जनताको कार्यालय हो र हरेक चिज जनताको अगाडि आएको चिजलाई जनतासँग पारदर्शिता प्रकारले राख्नुपर्छ, जनतासँग ट्रान्सपेरेन्ट राख्नुपर्छ भन्ने उद्देश्य लिएर आजको यो कार्यक्रम गर्नुको पनि मुख्य उद्देश्य रहेको छ।
नमस्कार, म सभासद श्याम शेर्पा है। र विशेष आज खरसाङवासीको लागि एकदमै खुसीको क्षण हो, किनभने धेरै पानीको समस्या थियो खरसाङमा र अमृत 2 प्रोजेक्टको आज शिलान्यास कार्यक्रम हाम्रो जीटीए चिफ प्रमुख कार्यपाल अनित थापाज्यूको बाहुलीबाट भयो र यसको चाहिँ टेन्डर पनि अलरेडी भइसकेको छ र यामा कन्स्ट्रक्सनले पाएको छ र यो कामले चाहिँ अब सम्पूर्ण खरसाङवासीलाई पानीको जुन चाहिँ एउटा समस्या थियो यसको समाधान हुँदैछ। विशेष यसमा पानी चाहिँ तल बालासनबाट पम्प गरेर माथि जुन चाहिँ हाम्रो दुर्पिनमा एउटा रिजर्भर ट्याङ्की थियो, अहिले अर्को रिजर्भर ट्याङ्की नै बनिँदैछ। त्यहाँ माथि रिजर्भ गएपछि त्यहाँदेखि चाहिँ मुनि डिस्ट्रिब्युसन चाहिँ त्यो पाराले हुन्छ। पहिला माथि चाहिँ स्टोर हुन्छ, त्यहाँदेखि मुनि गएपछि फिल्टर हाउसहरू बनिन्छ। त्यहाँ फिल्टर हाउसबाट चाहिँ फिल्टर भएर आएपछि त्यहाँदेखि फेरि सबै वार्डतिर, यो विषय एउटा वार्डको लागि हो, सबै जग्गा अब यो डिस्ट्रिब्युसन हुन्छ।
चाहन्छौँ र
अमृत 2.0 आजको यस कार्यक्रमलाई हामीलाई यसरी नाच गान गर्नुमा सहयोग गर्नुभएका प्रतिभा परिवारका सम्पूर्ण नानीहरू, भक्तिमान र उहाँको सम्पूर्ण टोलीहरूलाई धन्यवाद दिन चाहन्छौँ र गाना गाइदिनु भएकोमा हाम्रो जिटिए आइडलका सदस्यलाई उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
जुन चाहिँ यो एउटा सेन्ट्रल गभर्मेन्टको स्किम छ र त्यसलाई चाहिँ कार्यान्वित रूपमा चाहिँ पश्चिम बङ्गाल सरकारको सुडा स्टेट अर्बन डेभलपमेन्ट एजेन्सी अनि खरसाङ नगरपालिकाले पहल गरेर त्यसलाई इम्प्लिमेन्ट चाहिँ एमइडी सिलगढीबाट गरिएको हो र यसको टेन्डर प्रोसेसहरू कम्प्लिट भएको छ।
त्यसरी नै भूतपूर्व
यसमा हामीले बालासन नदीदेखि चाहिँ खरसाङमा पिउने पानीको आपूर्ति पुरा गर्नलाई चाहिँ धेरै 2-3 वर्षदेखिको 2021मा अक्टोबर 1 तारिक जुन चाहिँ अमृत 2 को यो अनाउन्समेन्ट भएको थियो, त्यहाँदेखि नै हामीले काम सुरु गरेर चाहिँ अहिले हामी यो स्तरमा आइपुग्यौँ कि अहिले यस कार्यक्रमको पिउने पानीको प्रोजेक्टको टेन्डर भइसकेर टेन्डर पनि पास भइसकेको छ र काम अब सुरु पनि हुन लागिरहेको छ र आज हामीले यसको शिलान्यास गऱ्यौँ।
सैनिकबाट आउनुभएका सम्पूर्ण टिम र आजको यस कार्यक्रमलाई अगाडि लानमा हाम्रा खरसाङ नगरपालिकाको एई गोविन्द अधिकारीज्यू र उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यस्तो कार्यक्रममा आगामी दिनहरूमा फेरि यसरी नै हामी तपाईँहरूको समक्षमा भेटघाट गरौँ भन्दै आजको कार्यक्रमलाई यहीँ समापन गरेको घोषणा गर्दछु। धन्यवाद।
हामी गर्वसाथ खरसाङलाई अब भन्न सक्छौँ, अब तपाईँहरूले आजको भोलि नै त फेरि तपाईँहरूले एक्सपेक्ट पनि नगरिहाल्नुहोस् है, केही समय दिनुहोस् र यो कन्स्ट्रक्सन वर्कमा केही अलिकति अप्ठ्यारोहरू अथवा कठिनाइहरू आउनुपर्छ, यसमा हामी एकअर्कामा एडजस्टमेन्ट ल्याउनुपर्छ र 2.5 वर्षभित्रमा यो काम कम्प्लिट हुनेछ। 199.85 क्रोर्सको लागतमा यो ग्यामन ब्रिज, बालासन ग्यामन ब्रिजदेखि ल्याएर हामीले ग्यामनमा इन्टेक बनाएपछि कालीटार सिङ्गल टी स्टेटमा पर्छ, जुन चाहिँ ग्यामनको यतापट्टि हामीले इन्टेक बनाउँछौँ, अम्बोटिया टी स्टेटको एनओसी हामीलाई प्राप्त छ। अनि सिङ्गल टी स्टेटमा कालीटार भन्ने ठाउँमा अर्को इन्टेक बस्छ, अनि अर्को पम्पिङ स्टेसन बस्छ, अनि अर्को पम्पिङ स्टेसन खरसाङ बस टर्मिनसको मुनिपट्टि सिङ्गलकै जग्गामा हामीले एनओसी प्राप्त गरिसकेका छौँ। त्यहाँ बसेर चाहिँ सिधा डाउहिलको रिजर्भियर ट्याङ्क जो माथि डियर पार्कको छेउमा छ र त्यहाँनिर चाहिँ हामीले अर्को पनि ट्याङ्क श्रीमान अनित कुमार थापाले अर्को पनि ट्याङ्क निर्माण गर्नुहुँदैछ र त्यो ट्याङ्कको सँगसँगै त्यसको निर्माण कार्य पनि यो पानीको प्रोजेक्ट पनि हामी 2-2.5 वर्षभित्रमा चाहिँ हामी कम्प्लिट गरेर खरसाङलाई चाहिँ आउँदो 55 साल 2055 साललाई टार्गेट गरे तापनि अझै माने त्योभन्दा 20-25 वर्ष उतासम्मको लागि चाहिँ हामीले टार्गेट गरेर काम गर्ने प्रयास गरेका छौँ। यसको कामको लागत भनिहालेँ र काम यसको एजेन्सी छ यमा कन्स्ट्रक्सन्स एलएलपी मतिगढा र उहाँले यो काम गर्नुहुँदैछ र प्रार्थना गरौँ, आशा गरौँ यो काममा बिचमा विघ्न बाधा कुनै नआइकन चाहिँ हामीले यो हाम्रो नानीहरूको भविष्य, हामी रहौँला नरहौँला र हाम्रो नानीहरूको जीवनकालमा यो माने धेरै सुखदको यो कार्य हुनेछ भनेर यति नै म तपाईँहरूलाई जनाउन चाहन्छु। यो अघि मैले भने जुन चाहिँ बालासनदेखिको अम्बोटिया, सिङ्गेल, बस टर्मिनसको मुनि इत्यादि भएर यहाँबाट चाहिँ तपाईँको यो माथि जुन चाहिँ दुर्पिन भन्छ, माथिको दुर्पिन जुन चाहिँ वेस्ट बङ्गाल फरेस्ट स्कुलको सामनेमा सेटेलाइट जूको छेउमा जुन चाहिँ हाम्रो रिजर्भियर ट्याङ्क छ 27 मिलियन ग्यालन लिटर वाटरको, त्यहाँनिर अर्को अल्टरनेटिभ ट्याङ्क पनि जिटिए चिफले बनाउनु हुँदैछ। यो हाम्रो 2-2.5 वर्षको अवधिमा त्यो ट्याङ्क पनि तयार हुन्छ। त्यो दुईटै ट्याङ्कमा पुरा पानी जम्मा भएर चाहिँ विशेष ड्राई पिरियडमा, अरू बेला हाम्रो पानी आइरहेको हुन्छ, नहुँदाखेरि त्यहाँबाट हामी आपूर्ति गर्छौँ र ड्राई पिरियडमा पनि सफिसियन्ट वाटर सप्लाई गर्नुको लागि हामीले त्यो योजना तयारी गरेको छौँ। र त्यहाँदेखि त्यो पानी चाहिँ र वाटर हुन्छ, त्यसलाई चाहिँ ल्याएर 1 नम्बर वार्डको हाम्रो जुन चाहिँ शमशान घाट छ त्यसको अलिकतापट्टि जुन चाहिँ फरेस्टको एउटा ल्यान्ड थियो त्यहाँबाट हामीले एनओसी प्राप्त गरिसकेको छौँ। भुवनेश्वर स्टेटबाट फरेस्टको एउटा डिपार्टमेन्टले हामीलाई फर्स्ट एनओसी दिएको छ। अझै त्यसको 2-3 वटा स्टेप पनि छ, तर हामी काम चालु गर्न सक्छौँ। त्यहाँ प्युरिफाई भएर त्यसलाई पानीलाई ट्रिटमेन्ट गरेर ड्रिङ्किङ वाटरमा परिणत गरेर चाहिँ त्यहाँबाट चाहिँ हामीले उकालो, ओह्रालो, तेर्सो, तल सबै 20वटा वार्डमा चाहिँ पिउने पानी हामी वितरण गर्ने प्लानमा छौँ। र मिटर, यसमा मिटर सुरुमै सरकारको पक्षबाट त्यो पानीको कनेक्सन साथसाथै मिटर लाग्ने पनि कुरा थियो, तर अहिले सरकारी तौरमा अलिकति फेरबदल गरेर चाहिँ र पहिले चाहिँ हामी कनेक्सन दिन्छौँ र मिटर पछाडि हामी लगाउँछौँ। हाम्रो water flow 24 hours water फ्लोको सबै एक्जामिनेसन गरिवरी